सब बच्चाहरू खेल्छ यहाँ, एकदम आनन्द छ यहाँ। रमाइलो छ सिंहदरबार, हरेक कुराहरू पाउँछ यहाँ। त्यसमा चाहिँ आज पार्टी छ, पार्टीमा साउथ एकदम रमाइलो छ यहाँ जे होस्। सो हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। मलाई आशा छ तपाईँहरू एकदम ठिकठाक हुनुहुन्छ हैन। सो आज चाहिँ भिडियो लिएर तपाईँसँग फेरि उपस्थित भएँ, किनभने नयाँ दिन नयाँ भिडियो। तपाईँ सोच्नुहुन्छ होला राजुले अब भिडियो बनाउनु सक्दैन, अब समय मिल्दैन भनेर सोच्नुभयो होला, तर त्यस्तो होइन, म समय निकाल्छु तपाईँहरूको लागि। सर्वप्रथम तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। मेरो भिडियोहरू हेरेर धेरै माया गरिदिनु भएको छ, कसरी तपाईँहरूलाई शुक्रिया अदा गरौँ होइन, त्यो म एकदम खुसी छु होइन। तपाईँहरूले एकदम माया गरिदिनुहुन्छ, मेरो भिडियो हेरेर अन्तिम समय हेरेर साथ दिनुहुन्छ, मनमा लागेको केही जिज्ञासाहरू कमेन्ट गरिदिनुहुन्छ। Thank you so much भन्न चाहन्छु, thank you thank you thank you भन्न चाहन्छु। सो आज चाहिँ साहुसँग आज बाहिर गएको थिएँ होइन। केही भिडियोहरू चाहिँ कोही ठाउँ यस्तो हुन्छ नि त, क्यामेरा खिच्न नपाइने ठाउँ हुन्छ, त्यो कुराहरू ध्यान दिएर पनि मैले तपाईँहरूलाई यहाँको जापानको केही नयाँ नयाँ दृश्यहरू देखाउनको लागि म बहुत कोसिस गरेँ होइन। केही झलकहरू पनि तपाईँलाई भिडियोमा देखाउन खोजिरहेको छु। प्लिज अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला र दिनुभएको पनि छ, साथ दिनुभएको छ र अझै पनि दिनुहोला भन्न चाहन्छु। सो त्यही हो, सर्वप्रथम तपाईँलाई एकदम धन्यवाद फेरि पनि दोहोऱ्याएर भन्न चाहेँ, किनभने यति माया गरिदिनु भएको छ, यति माया गरिदिनु भएको छ। तपाईँको माया र तपाईँको साथ र सपोर्टले गर्दा मलाई भिडियो बनाउन, मोबाइल क्यामेरा अन गरेर भिडियो बनाउन एकदम आँट आइरहेको छ होइन। फेरि पनि thank you भन्न चाहन्छु। सो त्यही हो होइन, आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछु होइन। यहाँको बारेमा केही कुराहरू बुझ्नेछु, साथीभाइहरूसँग फेस गर्नेछु, भाषा सिकेको छैन, भाषा सिकेँ भने यहाँका लोकलहरूसँग पनि कुरा गर्नेछु। सो त्यही हो, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आगामी दिनका भिडियोहरू सर्वप्रथम तपाईँको युट्युब च्यानलको नोटिफिकेसनमा आउनेछ। So thank you. Hello साथीहरू, के छ सन्चै आरामै हुनुहुन्छ होइन? आज चाहिँ ड्युटी जान अलिक ढिलो भयो, सुतेछ क्या, टक्क मजाले सुतेको, हिजो त लास्टै थकाइ थियो अनि मजाले सुतिएछ। त्यही भएर आज फेरि हिजो अस्ति पुरा मजाले घाम लागेको थियो भने आज फेरि एकदम चिसो गरेको छ। अनि त्यही भएर आज बिहानै बिहानै जाडो पनि थियो नि त, त्यही भएर अलिक ढिला सुतेछ। अहिले चाहिँ दौडिरहेको छु, त्यस्तै छ, के गर्ने। चिसो बढिरहेको छ, एकदम चिसो छ आजभोलि फेरि। अनि यहाँका मान्छेहरू होइन पुरै यस्तो चिसो छ तर पनि साइकलमा कुदिरहेको हुन्छ यार, हावामा सिलिलिलिलिली बाइकमा कुदिरहेको हुन्छ, साइकलमा कुदिरहेको हुन्छ। मैले मान्नै पर्छ यार, चिसो नहुँदो रहेछ यार, झन् पातला पातला कपडाहरू लगाएर हिँड्छ यार। सो म चाहिँ अहिले जापानको बिचमा चाहिँ आज पार्टी छ, पार्टीमा साहुसँग आएको छु। यस्तो दामी दामी बिल्डिङहरू छ यहाँ चाहिँ, अनौठो लागिरहेछ, यस्तो ठाउँ छ। ल हेर्नुहोस् साथीहरू। सो फाइनली आज चाहिँ यहाँको शनिबार होइन, जुन यहाँ चाहिँ गभर्मेन्टको जुन यो बिल्डिङहरू छन्, यहाँ जति पनि बिल्डिङहरू छन्, यहाँको बच्चाहरू चाहिँ आज होइन, यहाँ चाहिँ एउटा चाहिँ कस्तो हुँदो रहेछ भने यहाँ मार्केटिङ जस्तै जस्तै हुँदो रहेछ। सो आज हाम्रो होटलको पनि यहाँ एउटा मार्केटिङको अफर परेको रहेछ। सो हामी चाहिँ होटलको खानाहरू लिएर यहाँ बेच्न आइसकेको छौँ। सो एकदम रमाइलो जस्तो लाग्यो मलाई चाहिँ। यहाँ बच्चाहरू चाहिँ यो पुरै सरकारी भवन रहेछ, यहाँ जति पनि किरायदारहरू छन् गभर्मेन्टका चाहिँ यहाँ बच्चाहरू चाहिँ घुमाउने डुलाउने होइन, नयाँ नयाँ प्रक्रियाहरू खुवाउने त्यो सिस्टम रहेछ। यहाँ देख्न सकिन्छ, एकदम रमाइलो लागेको छ। सो हामीलाई त त्यति खासै केही थाहा छैन, म पनि नयाँ नयाँ। अब हाम्रो चाहिँ ओपनिङ हुँदैछ, अब यो होटल ओपनिङ हुँदैछ गाइज, हेर्नुहोस्। फाइनली हामी चाहिँ अब यहाँ रेडी गरिसक्यो होइन। अनि चाहिँ यो समोसा, अनि चाहिँ यो 800 रुपियाँको बिरयानी, अनि त्यसपछि यता चिकन करी। सो आज चाहिँ मलमा चाहिँ होइन, यता बाहिर मल पछाडि यो पुरै बिल्डिङको पछाडि यो पार्कमा चाहिँ आज चाहिँ हामीले मार्केट भनौँ न, एउटा होटल लिएर आएको, जुन यहाँ चाहिँ बेच्ने कार्यक्रम हुन्छ। आज साहु र साहुनीहरूसँग आएको। मेरो खासै काम त थिएन, त्यही पनि यसो भाषा बुझिन्छ, माहौल बुझिन्छ भनेर आएको होइन। जोस रमाइलो भएको छ, सब बच्चाहरू खेल्छ यहाँ, एकदम आनन्द छ यहाँ। र जापान चाहिँ एकदम बिन्दास हो क्या ठाउँ, तर चाहिँ हरेक कुराहरू पाउँछ यहाँ। सो एकदम रमाइलो छ यहाँ जे होस्। जापानमा एउटा चाहिँ के छ भने स्पेसल मान्छेहरूलाई यहाँ लोकेसन थाहा हुन्छ होइन, भाषा जानेछ भने यहाँ मर्न पर्दैन, यस्तो बिन्दास पारा छ। मलाई कस्तो लाग्छ भने फ्रिडम क्या, काठमाडौँ आए जस्तो होइन, मलाई त्यस्तो फिल भइरहेको छ। सो यहाँ नबुझेको कुराहरू, आफूलाई थाहा नभएको कुराहरू यहाँ मान्छेहरूलाई सोधिहाल्यो भने झट्ट बताइहाल्छ, किनभने बहुत हेल्पफुल छ मान्छे, बहुत हेल्प गर्छ यहाँको मान्छेहरू। हजुर। सो फाइनली हामी चाहिँ अब रुमतिर जाँदैछौँ।